घर आँगन होसिया नदी किनारा रोपी स्वदेशी फुल बिरुवा बनाऊ पूर्वाञ्चल हराभरा भन्ने मूल नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला हुने भएको छ। पौष 27 गतेदेखि धरान स्थित अमन बजारमा हुन लागेको मेला माघ 1 गतेसम्म सञ्चालन हुने फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष रामजी प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो।
दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला यही पुसको 27 गतेदेखि माघ 1 गतेसम्म अमन कृषि बजार छाता चोक धरानमा सञ्चालन हुन गइरहेको छ।
पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन नेपालले पूर्वाञ्चलमा पुष्प व्यापार मेला गर्न लागेको हो।
हाम्रो अहिले पुष्प व्यवसाय 39 जिल्लामा फैलिएको छ। त्यसमा पनि पूर्वाञ्चलमा धेरै पुराना पुष्प व्यवसायीहरू हुनुहुन्छ। ती पुष्प व्यवसायीहरूले गरेका चाहिँ नयाँ नयाँ उहाँहरूले उत्पादन गरेको फुल बिरुवा प्रदर्शनीमा राख्ने र जो पुष्प व्यवसायमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहनको लागि पनि त्यहाँ उहाँहरूले सिक्ने एउटा थलो हुन्छ भन्ने आशाले चाहिँ हामीले त्यहाँ पूर्वाञ्चल मेला गर्दैछौँ।
पछिल्लो समय पुष्प व्यवसायमा लाग्ने व्यवसायीहरू बढेसँगै यस क्षेत्रको विकासमा फ्लोरिकल्चर एसोसिएसन नेपालले विभिन्न कार्यक्रम गर्दै आएको छ। पुष्प व्यापार मेला अन्तर्गत गोष्ठीसँगै प्रतिस्पर्धामा समावेश भएका नर्सरीहरूलाई प्रथम, द्वितीय र तृतीय घोषणा गरी सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने बताइएको छ।
मेलामा चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ, त्यहाँ प्रतिस्पर्धात्मक स्टल राख्छौँ हामीले। त्योबाट त्यहाँ पहिलो, दोस्रो, तेस्रोलाई सिल प्रमाणपत्रले पुरस्कृत गर्नेछौँ। र अनि मेलाको हामीले दोस्रो दिन चाहिँ त्यहाँ हामीले सानो गोष्ठी कार्यक्रम राखेका छौँ, जो चाहिँ पुष्प व्यवसाय सम्बन्धी हाम्रो अहिलेसम्म नेपालमा भएको पुष्प व्यवसायको जानकारी र अन्य देशमा कस्तो टेक्नोलोजी आइछ यो पुष्प व्यवसायमा भन्ने खालको चाहिँ हामीले त्यहाँ देखाउनेछौँ।
व्यावसायिक स्टल, सूचनामूलक र प्रतिस्पर्धात्मक प्रदर्शनी स्टलसहित जम्मा 20वटा भन्दा बढी प्रदर्शनी कक्षहरू रहने मेलामा 80 लाखको व्यावसायिक कारोबार हुने फ्लोरिकल्चर एसोसिएसन नेपालले अपेक्षा गरेको छ।
यसमा चाहिँ हाम्रो करिब 20वटा स्टल हुन्छ अहिलेसम्म हाम्रो बुक भएको स्टलहरू र कारोबारको हिसाबमा भन्नुपर्दा हामीले 80 लाखको कारोबारको अपेक्षा गरेका छौँ यसपालि।
पुष्प व्यवसाय प्रवर्धन तथा गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि देशका विभिन्न भागमा फ्लोरिकल्चर एसोसिएसन नेपालले विगतदेखि नै कार्यक्रमहरू आयोजना गर्दै आएको छ।